तयारी भएर निस्किन लागेको अवस्थामा छौँ।
त्यो त बाउलाई
भाइ ड्रेस त कडा छ होइन त? के हो यस्तो? ल हाम्रो बहिनीहरू चाहिँ दुईजना अब अर्कै गाडीमा, हामी
नमस्ते छ्याजलो।
नमस्ते छ्याजलो, ह्याप्पी लोसार त भइसक्यो अलरेडी, त्यही पनि आज हाम्रो प्रोग्राम छ, हामी चाहिँ प्रस्तुति दिन गइरहेका छौँ। के हुन्छ होला?
कडा हुन्छ आज डान्स चाहिँ। हाम्रो सबैभन्दा राम्री मान्छे पनि राम्रो नाच्ने पनि है बहिनी चाहिँ है। भाइले पनि दिइसक्यो 100मा 100।
उसको पनि ब्लाउज चोलो अलिक लुज भएछ है।
ल ठिक छ, अब चाहिँ हामी यहाँबाट चाहिँ चट्ट लाएर गाडीमा चढेर अब चाहिँ हामी आधी घन्टाको बाटोमा हिँड्नुपर्ने हुन्छ। अघि हिँड्ने बेला म्याच गर्ला भन्छ पनि भेटौँ ल लोसारको शुभकामना मामा। ल ह्याप्पी तमु लोसार फेरि एकचोटि सबैजनालाई। हुन त लोसार गएको पनि धेरै भइसक्यो। यहाँ चाहिँ युकेमा चाहिँ आफ्नो आफ्नो समाजहरूले चाहिँ अगाडि पछाडि गरेर मनाउँदा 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 चाहिँ आज चाहिँ खोसोभो समाजको चाहिँ पार्टी रहेको छ, लोसार पार्टी। त्यही पार्टी मान्नको लागि हामी पनि अब चाहिँ चट्ट लाएर तयार भएर हिँड्ने तयारीमा छौँ। सबैजनालाई फेरि पनि लोसारको एकचोटि फेरि शुभकामना भन्छु म चाहिँ। जे होस् युकेमा आएर चाहिँ लोसार चाहिँ टन्न मनाउन पाइँदो रहेछ वर्षौँ वर्ष महिनौसम्म, होइन त फेरि कि के हो? त्यसो हुँदाखेरि आज चाहिँ गएर रमाइलो गर्नुपर्छ लोसारमा। के कस्तो हुन्छ सबै कुरा देखाउँछु। लास्ट इयरको पनि मैले चाहिँ भ्लग बनाएको थिएँ, त्यो पनि हेर्नुभयो होला।
ढोका त खुल्लै थियो त, सुजन सबले निक्लिदियो नि त, के गर्दैछौ?
यसपालि पनि अब हाम्रो चाहिँ यहाँ खोसोबो समाजको लागि चाहिँ हामीले यसबाट चाहिँ राम्रो राम्रो डान्स तयारी गरेको छौँ। त्यो डान्स पनि पकाइराख्नेछु, हेर्नुहोला। अब चाहिँ बाटोको हल्का सिन देखाएर उतै गएर भेटौँला। Bye bye. अहिले चाहिँ हामी यो कहाँ हो भाइ?
हामी M4मा ब्राक्नेलतिर लाग्दैछौँ।
M4मा ब्राक्नेलतिर लाग्दैछौँ। कतिको स्पिडमा हो हामी?
हामी धेरै होइन, ट्याक्कै स्पिड लिमिटमा 70, स्पिड लिमिट क्रस गर्दैनौँ।
ल स्पिड लिमिटमा छौँ हामी चाहिँ। हामी चाहिँ पुरा यो फुल गुरुङ ड्रेसमा सजिएको छ। भाइ पनि यहाँ ड्राइभ गर्नलाई अलिकति अप्ठ्यारो भइरहेछ भन्ने कुरा बुझियो।
हल्का, धेरै होइन, हल्का।
यता पनि हाम्रो ठुली फेरि चट्ट सेतो लाएर तोर्मा जस्तो भएर पछाडि बसिरहेको अवस्था। सबिना बहिनी त छँदैछ यहाँ अगाडि, अहिले भरे उता गएपछि देखाउनु पर्ने हुन्छ। यस्तो छ अवस्था। अहिले फुल ड्रेस एकछिनपछि देखाउनुपर्छ। रमाइलो छ यात्रा। अब चाहिँ उतै गएर भेटौँ है सबैजना। ल हामी चाहिँ यहाँनिर आइपुग्यो, भेन्यूमा आइपुगेको छ।
हेलो
अब मान्छेहरू एकछिन खोज्नुपर्ने हुन्छ, कोही कता छ कोही कता छ भनेर।
हेलो,
यता खेम भाइ पनि टक्क लाएर आइपुग्यो। केही हुँदैन, यताबाट नि अर्को बहिनी पनि निस्क्यो।
बाबा निक्लिनु भएको छैन, उसले
ल मामा नि आइपुग्नु भयो। भेन्यूमा आइपुगेको अवस्था। फुपू पनि तयारी भएर आउनु भएको छ। यता सबैजना यस्तो अवस्थामा। बहिनी यता, बहिनी चाहिँ के भन्छ अझै ड्रेस सेटअप गर्दै बाँकी हुनुहुन्छ। फुपू लोसारको शुभकामना। हाम्रो लोसार त गइसक्यो तर पनि हजुरलाई
ल ल ल, शुभकामना। हाम्रो त यतिखेरै हो, अब टाइमले नै यसै बनाउँछ होइन।
त्यस्तै छ अवस्था होइन फुपू?
मेरो त ब्याग पनि गाडीमै छ।
यत्रो बवाल छ यार पार्किङ चाहिँ, यहाँ चाहिँ टन्नै पार्किङ गर्न पाइन्छ। अनि पछाडि चाहिँ हल ठुलो छ त्यहाँनिर। ल खेम भाइ।
मखै
एउटा शब्दै छैन भन्नु न, शब्दै छैन।
छैन, माइली जेठी छैन।
टिकट काट्दै गर सुजन तिमी।
हाम्रो मम्मी हाम्रो पनि
के हो अरे?
ए मम्मीले।
अब
ल सबैजनालाई नमस्कार फेरि पनि। मामा नमस्कार, फुपूलाई नमस्कार फेरि एकचोटि, माइजू नमस्कार।
धेरै धेरै सबैलाई शुभकामना। 2025 सालको हाम्रो लोसारको धेरै धेरै शुभकामना। धन्यवाद सबैजनालाई।
ल फुपूहरू सबैजना आइपुग्नु भएको छ यहाँनिर। मामा हामी चाहिँ बिस्तारै बिस्तारै भित्र जानुपर्ने हुन्छ।
पुरा मिश्रा दिदी जस्तै छ हौ त्यहाँ आउनु।
ए नानी नमस्ते।
मामा नमस्ते।
अरे हो, ल ल ज्वाइँ साहब, लु नमस्कार नमस्कार।
नमस्ते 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 हजुर हजुर हजुर।
भेट भयो छोरी। ल नमस्ते नमस्ते, लु नमस्ते।
दिदी नमस्ते, ह्याप्पी लोसार।
ल है दिदी, लिला दिदी, ह्याप्पी ह्याप्पी लोसार है दिदी। ल ल ल ल ल, शुभकामना ह्याप्पी लोसार छोरीहरूलाई।
सबैलाई ह्याप्पी लोसार, छोरीहरूलाई नमस्ते नानी, ज्वाइँलाई पनि ह्याप्पी लोसार है।
ल है ज्वाइँ साहब, ह्याप्पी लोसार ज्वाइँ साहब।
ह्याप्पी लोसार मामा, ह्याप्पी लोसार।
एकदमै आज ह्याप्पी लोसारको चाहिँ हाम्रो खोसोबोको चाहिँ आज पार्टी हुँदैछ यहाँ ब्राक्नेलमा। हाम्रो ज्वाइँ साहबले चाहिँ रेकर्ड गर्दै हुनुहुन्छ। ज्वाइँ साहबलाई पनि एकदमै के अरे हाम्रो तमु लोसारको शुभकामना छ। चाहिँ नि सधैँ फलोस् फुलोस् हाम्रो छोरी ज्वाइँलाई। ज्वाइँको गीत सङ्गीतमा पनि के कस्तो हुँदैछ, एकदमै सिङ्गर हुनुहुन्छ, चाहिँ नि मिठो स्वर छ हाम्रो ज्वाइँको। आज चाहिँ भित्र पार्टीमा पनि ज्वाइँको चाहिँ आज ज्वाइँको गीतमा आज ससुरा अङ्कल ससुराहरू चाहिँ नाच्ने, ट्विन अङ्कलहरू नाचिन्छ आज भन्दै सबै चाहिँ नि संसारभरिका जति पनि हाम्रो ज्वाइँको बाट कनेक्सन हुनुहुनेको सबै नेपाली मनमुटुहरूलाई हामी ट्विन ब्रदर बाट मिठो सम्झना छ।
हजुर हजुर।
ह्याप्पी लोसार शुभकामना, सबैको जय होस्। एकदम जहाँ जहाँ हुनुहुन्छ संसारमा रमाइलो गर्नुहोला। गुरुङ मात्रै नभएर अरू सबै जातिमा पनि हामी तमुङहरूको चाहिँ शुभकामना छ भन्दै
म राम मामाकोबाट चाहिँ होइन, अहिलेको यो हाम्रो गुरुङहरूको नयाँ वर्ष, हाम्रो वर्ग हाम्रो सप्रिलो सर्प इयरमा चाहिँ हजुरलाई प्लस छोरीलाई अनि हजुरको उता ब्याक इन नेपालमा सबै फ्यामिलीलाई चाहिँ धेरै धेरै शुभकामना, ह्याप्पी लोसार। अनि अरू अरू चाहिँ लक्ष्मण मामाले भनिसक्नुभयो, त्यही मैले चाहिँ यसो कपी गरेर हजुरलाई
कपी।
गीतमा पनि नाच्नु पर्यो।
पेस्ट गरेर पठाएको छु है ज्वाइँ साहब। अनि अहिले तपाईँ त यहाँ क्यामेरामा देख्नुहुन्न, भरे तपाईँसँग भित्र हामी भिडियो खिच्नलाई चाहिँ एकदम आतुरी छौँ है ज्वाइँ।
हस् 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 हस्।
हुन्छ, हस् त, ह्याप्पी लोसार हजुर।
ल है ज्वाइँ, ल ए मामा हजुर, ह्याप्पी लोसार मामा।
भान्जाहरूलाई ल Thank you Dipen. सम्पूर्ण खोटाङ, सोलुखुम्बु, भोजपुर, गुरुङ सेनी दाजुभाइ दिदीबहिनी र हाम्रो नरनाथहरूमा यो लोसार त अस्ति गयो, तर गए तापनि हाम्रो अस्ति सेलिब्रेसन गर्ने काम कार्यक्रम स्टिल अनगोइङ छ।
अरे हो भतिज, ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। पाइयो नि त नि, अनि कति
त्यसले गर्दा यो सप्री लोसारले सबै खोटाङ, सोलुखुम्बु, भोजपुर गुरुङ समाज युकेदेखिका परिवारदेखि लिएर संसारमा गुरुङ बन्धु अथवा सम्पूर्ण नेपालीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामनाको व्यक्त गर्दछु। धन्यवाद।
ल हामी चाहिँ अब चिटिक्क भएर हिँड्न थाल्यौँ। यस्तो छ अवस्था। नमस्कार। जाडो अलिकति भएको छ तर पनि जाडोलाई इग्नोर गरिरहेछौँ होइन बहिनी? के कस्तो छ त्यस्तो होइन कुरा,
हेलो, कस्तो जाडो छ युकेको जाडोले गर्दा।
तर खै हामीलाई जाडो भएको छैन यस्तोमा पनि, खै के भन्नु। अब यसरी चाहिँ भित्र जानुपर्ने हुन्छ यहाँनिर। लास्ट इयर पनि हामीले यसरी भिडियो खिच्दै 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 गएको थियौँ। नमस्कार, लोसारको शुभकामना हजुरलाई।
ब्यानर अलिक गलत ठाउँ भयो
हजुर ब्यानर कता भाइ? ए हो त है, यो चाहिँ ब्यानर रहेछ, राम्रोसँग देखिएन।
उ त भित्र भयो नि त, अलिकति बाहिर हुनु
यो चाहिँ यस्तो छ यहाँ। के हो यो कडा न कडा भएको यो? नमस्ते हजुर, लोसारको शुभकामना हजुर। मामा नमस्ते, लोसारको शुभकामना मामा हजुर। नमस्कार नमस्कार हजुर, लोसारको शुभकामना। नमस्ते हजुर, नमस्ते। ह्याप्पी लोसार, ह्याप्पी लोसार, नमस्ते। खै हाम्रो ए
ह्याप्पी लोसार, ह्याप्पी लोसार। अरे गाइजहरू
भाइलाई चिनेको चिनेको जस्तो पो लाग्यो त।
म त बिहानै आएर बसिरहेको यहाँनिर।
ए हो, 9 बजेबाटै हो। यहाँ चाहिँ टिकट लिनुपर्ने हुन्छ। टिकट लिइसके पछाडि हामी माथि जान्छौँ। यस्तो छ अहिले, सबै देखाउँछु एकछिन पछाडि। Happy Losar, happy Losar, happy Losar,
10 pounds.
ल ह्याप्पी लोसार, नमस्ते।
छवटा। तिम्रो भ्लग हेरेको थियौँ होला लास्ट इयर हो कि कहिले?
ए हो हजुर, thank you. यसपालि पनि अब यो
त्यही त, फेरि युट्युबमा हेर्छु नि।
हजुर हस् हुन्छ, thank you so much. हाम्रो भयो हाम्रो भयो? ए, ल, ल, ल। बारेमा बुझ्नु पर्ने होइन?
आज अब खोसोबो गुरुङ समाजको र हजुरहरूलाई यहाँ केही नपाएर बसेर राम्रो हुन्छ।
नमस्ते दाजु।
कितना वर्षमा?
हजुरलाई ल्होसारको शुभकामना। दाजुलाई एकैचोटि भेटेपछि क्यामेरामा रेकर्ड गर्नु पाइयो।
डाइरेक्ट रेकर्डमै हुने।
हजुर, रेकर्डमा भेटौँ। ल, हस् दाजु, फेरि ह्याप्पी ल्होसार दाजु। ल, भरे कुरा गरौँ न दाजु मजाले।
नयाँ वर्षको शुभकामना यहाँहरूलाई टक्र्याउन चाहन्छु। र यहाँहरूलाई थाहै छ, हामी खोसोबो गुरुङ समाज चाहिँ वर्षमा दुई पालि समर बार्बेक्यू र ल्होसारको बेलामा हामी यसरी नै जम्का भेट हुने कार्यक्रम राख्छौँ। पर्‍यो भने कति टाढो हुन्छ, हामी भेटघाट हुनुको लागि सबभन्दा राम्रो मौका नै यही समर र के अरे ल्होसारको बेलामा यसरी हामी जम्का भेट भयौँ भने।
अरू सबै बालिदिनु हुनलाई अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार, म चाहिँ देवबहादुर गुरुङ, घर चाहिँ भोजपुर दिङला पहिले, अनि अहिले चाहिँ यहाँ म इङ्ल्यान्डमा ब्राक्नेलमा बस्दै गरेको छु। र हाम्रो खोसोबो गुरुङ समाजको चाहिँ म भाइस प्रेसिडेन्ट अनि यो प्रोग्रामको कोअर्डिनेटर पनि। र हाम्रो यो समाज चाहिँ 2008मा हामीले इस्टाब्लिस गरेको, म चाहिँ संस्थापक सदस्य, संस्थापक कालदेखिकै संस्थाको सदस्य भएर काम गरिराखेको छु। र हामी समरको बेलामा एउटा समर गेट टुगेदर बार्बेक्यू गर्ने गर्छौँ र ल्होसारमा, गुरुङहरूको ल्होसारमा चाहिँ पुसभित्रमा अथवा जनवरी पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्रमा चाहिँ हामी यो कार्यक्रम गर्ने गर्छौँ। र बिचमा अहिले तिहार, दसैँ तिहारको बिचमा हामी एउटा च्यारिटी कार्यक्रम, च्यारिटी देउसी भैलो गर्ने गर्छौँ र त्यो चाहिँ हामी नेपालको कुनै पनि संस्थालाई हामी डोनेसन गर्ने गरेका छौँ। आज 3 वर्षदेखिको चाहिँ हामीले यो कार्यक्रमहरू गर्दै आएका छौँ र जम्मा जम्मी हाम्रो खोसोबो गुरुङ समाजको चाहिँ तिनवटा कार्यक्रम छ, समर बार्बेक्यू अनि दसैँ तिहारको देउसे र ल्होसार कार्यक्रम। यो खोसोबो भनेको चाहिँ खोटाङ, सोलुखुम्बु अनि भोजपुर तिनवटा जिल्लाको गुरुङहरू मिलेर चाहिँ यो संस्था हामीले खडा गरेका हौँ र अहिलेसम्म यही संस्था यसरी नै चलिराखेको छ। र सम्पूर्ण खोसोबो गुरुङ समाजका गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई आजसम्म तपाईँहरू आउनुभएको छैन भने पनि, युकेमा हुनुहुन्छ भने अथवा युकेमा तपाईँहरू भिजिट भिसामा, भिजिटमा आउनुहुन्छ अथवा तपाईँको छोराछोरीहरू कोही पनि यहाँ युकेमा पढ्नु आएको छ भने पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् भनेर भनिदिनु होला र हाम्रो समाजमा तपाईँहरू सम्पर्कमा आइदिनु होला। धन्यवाद।
आउने बित्तिकै मिठो मिठो खाना पायौँ। अब नाचगान सुरु हुन्छ, होइन? अनि हाम्रो घरबाट पनि पर्फर्मेन्स छ।
चार पाँचवटा छ, आधी घन्टा त हाम्रो घरकोले नै इन्टरटेन गर्छन्। होपफुली काहीँ मिस्टेक नहोस्। हामी पुरै क्ल्याप गर्न रेडी छौँ, मेरो बुढा र म।
ल, हाम्रो one of the performer बुनु, अनि कतिको नर्भस छस्?
एकदमै नर्भस छु, एकदमै। मुटु ढुकढुक, मुटुको धड्कन बढिरहेछ, यहाँ मुखमै आइपुगिरहेछ मुटु। डान्सरको बुढीलाई चाहिँ कस्तो फिल, बुढालाई चाहिँ कस्तो फिल भइरहेछ? डान्सरको बुढालाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई त रमाइलो फिल भइरहेछ।
बुढीले गर्न सक्छ कि सक्दैन होला जस्तो लागिरहेछ।
कडा दिन्छ अझ।
अब हाम्रो यता हुनुहुन्छ एक, दुई,
ब्याकअप डान्सरलाई नै केही सोध न।
अब हाम्रो खेम भेनालाई सोधौँ, ब्याक टु ब्याक पर्फर्मेन्स दिँदा कस्तो फिल गर्दै हुनुहुन्छ?
अहिले त नर्भस भएको छुइनँ, तर स्टेजमा पुगेपछि चाहिँ नर्भस हुन्छु भन्ने छ। अब हेरौँ है त। तपाईँलाई चाहिँ फर्स्ट टाइम नाच्न लाग्नुभएको छ, कस्तो लागिरहेको छ आजको?
मलाई फर्स्ट टाइम नाच्दाखेरि फर्स्ट टाइमै जस्तो लागिरहेको छ कि, अरू त त्यस्तै हो, होइन? ह्याप्पी लोसार।
नमस्ते, मेरो नाम चाहिँ सुषमा गुरुङ। मलाई चाहिँ एकदम लाज लागिरहेछ नाच्नु भनेपछि।